केही दिन अगाडि यो एयरपोर्ट पछाडिपट्टिको सुकुम्बासी बस्ती हटाउने क्रममा चाहिँ प्रहरीले हाम्रा साथी अनलाइन टेलिभिजन पत्रकार सङ्घका केन्द्रीय उपाध्यक्ष कुशलभ केसीको क्यामेरामा चाहिँ तोडफोड गरेको र दुर्व्यवहार गरेको विषयलाई लिएर हामीले यो 2-3 दिन विगत हामीले चाहिँ पटक पटक छलफलहरू कुराकानी गरेका थियौँ र त्यसमा चाहिँ नितान्त हाम्रो दुईवटा मात्रै माग थियो। एउटा त पहिलो प्रहरीले हाम्रो पत्रकार साथीमाथि गरेको दुर्व्यवहारको बारेमा चाहिँ माफी माग्नुपर्छ भन्ने कुरा थियो र दोस्रो चाहिँ हाम्रो साथीको जुन क्यामेरा तोडफोड गरिएको थियो त्यो तोडफोड क्यामेरा चाहिँ हाम्रो मर्मत गरिदिनुपर्छ भन्ने थियो। लगातारको छलफलहरू र वार्तापछि यी दुवै हाम्रा मागहरू 100% आज पुरा भएका छन् र यसले चाहिँ हामी प्रेस स्वतन्त्रता र हाम्रो अनलाइन टेलिभिजन पत्रकार सङ्घले गरेको यो सङ्घर्ष एउटा राम्रो सफलताको टुङ्गोमा पुगेको छ भन्ने कुरा चाहिँ सन्देश दिएको छ। र कुनै पनि पत्रकार साथीलाई अन्याय पर्दा हामी एकजुट भएर लाग्यौँ भने केही दिन अगाडिसम्म एकदमै अटेर गरेका साथीहरूले पनि बाध्य भएर चाहिँ यो कुरामा सहमत हुन बाध्य भएको कुराले हामीलाई एकदमै उत्साह जागेको छ र आगामी दिनमा यस्ता कामहरू गर्ने छैनौँ र आवेशमा विभिन्न परिस्थितिले त्यो घटनामा त्यस्तै परिस्थिति भएको कारणले हामीले त्यो तपाईँमाथि त्यस्तो खालको व्यवहार भएछ भनेर जुन सुरक्षाकर्मी साथीले चाहिँ अस्ति त्यो दुर्व्यवहार गर्नुभएको थियो त्यो कुरा चाहिँ आज उहाँले रियलाइज गरेर उहाँले माफी माग्नु भएको छ र उहाँले चाहिँ आगामी दिनमा यस्तो नहुने र अस्तिको संयोगवश भएको चाहिँ त्यो घटनापछि अब मित्रताको रूपमा चाहिँ यो घटनालाई चाहिँ रूपान्तरण गरेर मित्रताको सम्बन्ध अगाडि बढाउने भन्ने खालको चाहिँ प्रतिबद्धता दुवै पक्षबाट भएको छ र हामीले एकदम सौहार्दपूर्ण तरिकाले एकले अर्कालाई चाहिँ राम्रो व्यवहार गरेर दुवै पक्षका बिचमा राम्रो सम्बन्ध गरेर हामी फर्केका छौँ। र दोस्रो सहमति भनेको हाम्रो चाहिँ कुशलभजीको जुन क्यामेरामा क्षति भएको थियो त्यो क्यामेरा उहाँहरूले मर्मत गरिदिइसक्नु भएको छ र क्यामेराको लागि मर्मतको लागि आवश्यक पर्ने सबै खर्च पनि उहाँले तिरिदिइसक्नु भएको छ। त्यस कारणले हाम्रो दुवै माग चाहिँ पुरा भएको कारणले आगामी दिनमा पनि यस्ता घटनाहरू हुन नदिनका लागि र यसरी दुर्व्यवहार हुने घटना नदिनका लागि प्रहरी अधिकारीहरूले प्रतिबद्धता पनि जनाउनु भएको छ। र हामी यसबाट के चाहिँ प्रश्न हुन्छ भने हामी विभिन्न घटनामा पर्छौँ र विभिन्न घटनामा मानवीय र नियतवश रूपमा विभिन्न तरिकाले यस्ता घटनाहरू हुन सक्छन्, तर सङ्गठनात्मक रूपमा संयुक्त रूपमा सबै साथीहरू एकजुट भएर कुरा गरौँ, छलफल गरौँ र चाहिँ त्यसको लागि चाहिँ पहल गऱ्यौँ भने अवश्य पनि दोषीहरूले चाहिँ त्यो रियलाइज गर्नेछन् र आगामी दिनमा यस्ता घटना नहुने वातावरण बन्दै गएको छ। र योभन्दा अगाडि पनि यस्ता घटनाहरूमा अनलाइन टेलिभिजन पत्रकार सङ्घले जुन इनिसिएसन गरेर यस्ता घटनाहरूमा चाहिँ मिलाउने चाहिँ प्रयास गर्यो, त्यो सकारात्मक तरिकाले एकदमै हामीले जे माग गरेका थियौँ, जे अडान राखेका थियौँ त्यो अडान पुरा गरेर छाडेका छौँ। त्यस कारणले सबै साथीहरूलाई फेरि पनि अनलाइन टेलिभिजन कर्मीहरू सबैलाई एकजुट भएर चाहिँ सङ्गठित हुन र एकताबद्ध भएर संयुक्त रूपमा काम गर्न र चाहिँ यस्ता कुराहरूबाट कुनै पनि कुरा यस्ता गतिविधिहरूबाट नडगमगाउन, नहिचकिचाउन र निरुत्साहित नहुनका लागि पनि म सबै साथीहरूलाई आह्वान गर्छु। धन्यवाद।
कुशलभजीबाट केही।
अध्यक्षज्यूले सबै कुरा भनिसक्नु भएको छ। जस्तो अब त्यो दिनको घटना अब जुन घटेको छ यहाँहरूलाई थाहै छ सबै कुरा र हामी ठ्याक्कै अहिले महानगरीय प्रहरी वृत्त तिनकुनेमा छौँ र हामीहरूको क्यामेरा जुन तोडफोड भएको थियो सही हिसाबले चाहिँ आज आफै सोचेर चाहिँ जसरी यहाँका वृत्तपतिले पनि जो दक्षबहादुर बस्नेत हुनुहुन्छ उहाँले पनि आज राम्रो रेस्पोन्स गर्नुभयो होइन। हाम्रो चाहना भनेको प्रहरी र हामी पत्रकार भनेको नङ र मासुको सम्बन्ध हुन्छ, विभिन्न घटनामा सँगै जोडिएर काम गर्नुपर्ने हुन्छ। कतिपय घटनामा हामीहरूबाट उहाँहरूलाई पनि धेरै सहयोग हुन्छ होइन। त्यो कारणले गर्दाखेरि हाम्रो चाहना र इन्टेन्सन भनेको उहाँहरूलाई यसरी अप्ठ्यारो पार्ने कुनै पनि नियत होइन, तर उहाँहरूले कहिले काहीँ यस्ता खालका घटनाहरू घटाइदिँदाखेरि हामीहरूको पनि चित्त दुख्छ। हामीहरूले पनि निरन्तर जस्तो उहाँहरू जस्तै हामीहरूले पनि काम गरिरहेछौँ फ्रन्ट लाइनमा विभिन्न कुराहरू, हामी पनि फ्रन्ट लाइन जतिकै हो अहिलेको अवस्थामा कि विभिन्न समस्याहरूमा चाहिँ हामी गएर यो कोभिडका बिरामीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ प्रत्यक्ष हामीले भिडियो गर्नुपर्ने हुन्छ, समाचार बनाउनु पर्ने हुन्छ, कतिले गुनासो गर्नुहुन्छ, अब कतिलाई कोभिड लागेको छ कि छैन भन्ने कुरा त हामीलाई प्रश्न त हुँदैन। त्यति कुरा हुँदाहुँदै पनि हामीहरू सक्दो सहयोग गर्ने कोसिस गरिरहेका छौँ। आम जनतालाई पनि हामीले पनि सक्दो सहयोग गर्ने कोसिस गरिरहेका छौँ। यसै बिचमा जुन टुटेको क्यामेरा चाहिँ बन्यो र उहाँले आफ्नो गल्तीको रियलाइज गर्नुभएको छ।
सर, म एउटा इन्टरभ्यूमा छु, हजुरलाई फोन गर्छु है सर।
यो एकदमै अबका दिनहरूमा यस्ता खालका घटना नघटुन् र हामी पनि प्रहरीसँगै सहकार्य गरेर काम गर्न पाऊँ।
म एउटा इन्टरभ्यूमा छु, फोन गर्छु कि हजुरलाई म। हेलो,
आम जनताका लागि सक्दो हामी प्रहरी सङ्गठन लगायत हाम्रो अनलाइन टेलिभिजन पत्रकार सङ्घ चाहिँ मिलेर सधैँ चाहिँ काम गरौँ भन्ने हाम्रो चाहना हो।
म तपाईँलाई एकछिनमा फोन गर्छु कि, एउटा इन्टरभ्यूमा छु सर।
एकदमै अबका दिनमा यस्ता खालका घटना नघटुन् भनेर चाहिँ म अनुरोध गर्न चाहन्छु।
कुशलव सरलाई मैले एउटा प्रश्न गर्न चाहेँ। पछिल्लो समय चाहिँ जस्तो तपाईँले विभिन्न काम गरिरहँदा प्रहरीसँग अलिक बढी लफडा अथवा त्यो खालका घटना दोहोरिरहेका छन्, यो घटनालाई चाहिँ कसरी लिनुहुन्छ?
हजुर, अब विभिन्न ठाउँमा अब म चाहिँ अलिकति जस्तो घटना घटेको छ भने यथार्थ के हो त्यो भइसकेपछि म चाहिँ सक्दो त्यो समाचार सम्प्रेषण गर्नुपर्छ, कसैको दबाबमा नपरेर काम गर्नुपर्छ भनेर यहाँहरूलाई पनि थाहा होला, लागिरहेको छु र गर्दै पनि आएको। यसै बिचमा यस्ता खालका काम गर्दा गर्दै कतिपय कुराहरूमा चाहिँ उहाँहरूलाई नराम्रो लाग्छ कि मलाई थाहा छैन। मैले समाचार बाहिर ल्याउँदाखेरि कतिले चाहिँ त्यसलाई इगोको रूपमा ल्याउनु भएको हो कि त्यो कारणले घट्या हो कि जस्तो लाग्छ। तर मबाट जहिले पनि म सतर्क हुन्छु, गल्ती गर्नुहुन्न भन्नेमै हुन्छ। आजसम्म मैले गरेका कामहरूबाट मलाई गलत भएको भए, मैले गलत गरेको भए सायद कानुनी कारवाही हुन्थ्यो होला। आजसम्म तपाईँले हेर्नु भएको छ।
जस्तो तपाईँले यसरी काम गरिरहँदा, तपाईँ चाहिँ अन्यायको विषयमा बोलिरहँदा अरू धेरै पत्रकारहरू चाहिँ प्रहरीबाट पीडित छन् भन्ने कुरा सङ्केत गर्छ?
एकदमै अवश्य पनि यो तपाईँले प्रष्ट जुन घटनाहरू मसँग घटिरहेको छ ती कुराहरूले त प्रष्टै हुन्छ नि, होइन?
सङ्घीय भूमिका
सञ्जीवजी अब के भन्नुहोस्?
सङ्घको भूमिका।
सञ्जीवजी
अवश्य। र मुख्य कुरा यहाँहरू धेरैजनालाई म के अनुरोध गर्न चाहन्छु भने हामी एक्ला एक्लै क्यामेरा बोकेर हिँड्दाखेरि समस्या हुन्छ, होइन? त्यो कारणले गर्दा सबैजना सङ्गठित हुन जरुरी छ। जसरी अनलाइन पत्रकार सङ्घले सक्दो आज विभिन्न अन्यायका लागि यसरी लडिरहेको छ, यहाँहरूले हेर्नुभयो। त्यसै कारणले गर्दा तपाईँहरू पनि भोलि हामी जस्तै यसरी पीडामा नपर्नु होला भन्न सकिँदैन। त्यसै कारणले सक्दो हामी एकजुट हौँ, मिलेर जाउँ, यही अनुरोध गर्न चाहन्छु।
सञ्जीवजी भयो।
अब कुशलव केसी जो हाम्रो अनलाइन टिभी पत्रकार सङ्घको उपाध्यक्ष हुनुहुन्छ, उहाँको क्यामेरा जसरी सही साहबको हातबाट फुट्यो, उहाँले फुटाउनु भयो, भिडियो तपाईँहरू सबैले हेरि नै सक्नु भएको छ। र आज त्यसको खर्च चाहिँ सही साहबले नै तिर्नु भएको छ। त्यो भनेको एउटा ठुलो रियलाइजेसन नै हो, नत्र प्रहरीले त्यसरी सितिमिति चाहिँ तिर्छ जस्तो मलाई लाग्दैन, भनेपछि उहाँले रियलाइजेसन गर्नुभएको छ। र अहिले वास्तवमा पछिल्लो समयमा जस्तै अहिले प्रश्न पनि आयो कि कुशलवजीलाई तपाईँ नै किन धेरै पर्नुहुन्छ भन्ने कुराहरू आयो। हामी सबै सक्रिय पत्रकार छौँ, हामीले के बुझ्नुपर्छ भने एउटा भनाइ छ, घोडा चढे नै लडिन्छ। जति हामीले काम गर्छौँ, काम नगरिकन बस्यो भने अवरोधहरू, अब्सट्याकल्सहरू आउँदैन। काम गर्ने एउटा हामीले निष्पक्ष रूपमा पत्रकारिता गरेर अगाडि हिँड्ने हो भने हाम्रो पनि झन्डै झन्डै नो thanks टाइपको चाहिँ त्यो प्रकृतिको चाहिँ हाम्रो पनि काम हो। भनेको मतलब जहिले पनि हामीले एउटा पीडितलाई न्याय दिँदाखेरि जसले पीडा दिएको छ त्यो मान्छे त हामीसँग कहिले पनि खुसी हुँदैन, होइन? जसले अन्याय गरेको छ त्यो अन्याय गर्ने मान्छे त हामीसँग कहिले पनि खुसी हुँदैन। त्यसले गर्दाखेरि हामीले काम गर्दाखेरि यस्ता कुराहरू आउँछन्। तर यसको सल्युसन भनेको चाहिँ अब हामी एक्लै एक्लै पनि हामी हिँडिरहेका हुन्छौँ आफ्नो काममा, तर अन्ततगत्वा तपाईँ हामी सबै एकजुट हुनु जरुरी छ। र यसैको एउटा परिणाम स्वरूप चाहिँ अहिले भर्खरै अनलाइन टिभी पत्रकार सङ्घले जुन खालको पहलहरू गर्यो र अहिले जुन खालको एउटा क्षतिपूर्तिका कुराहरू, रियलाइजेसनका कुराहरू चाहिँ प्रहरीको तर्फबाट भयो, त्यसले गर्दाखेरि तपाईँ हामी एकजुट हुनुपर्छ, निर्भीक भएर हामीले काम गर्नुपर्छ। काम गर्दाखेरि यस्ता ठेसहरू अवश्य पनि आउँछन्, अब्सट्याकल्सहरू आउँछन्, कहिलेकाहीँ झमेलाहरू आउँछन्, तर त्यस्ता झमेलाहरूलाई, त्यस्ता अब्सट्याकल्सहरूलाई चाहिँ हामीले क्लियर गर्दै, म्यानेज गर्दै अगाडि हिँड्नुपर्छ। र तपाईँ हामी सबैजना एक ठाउँमा उभिनु जरुरी छ। र एकपटक म चाहिँ अहिलेको समग्र घटनामा अनलाइन टिभी पत्रकार सङ्घलाई चाहिँ म एकचोटि हृदयदेखि नै धेरै धेरै म धन्यवाद भन्न चाहन्छु।
पुण्यजी।
हजुर, अब यहाँ जुन प्रकृतिको घटना घटेको छ यो हेर्दाखेरि सामान्य देखिए पनि यसको महत्त्व चाहिँ अन्तर्राष्ट्रिय स्तरमा छ। किनभने नेपाल प्रहरीलाई हृदय खोलेर धन्यवाद दिन चुक्नु हुँदैन यो मामिलामा। तपाईँहरूलाई थाहा छ, प्रहरी भनेको जहिले पनि रक्षकको भूमिका निर्वाह गरिरहेको हुन्छ। कोभिड-19 को बिचमा पनि यो व्यवस्थापन गर्न प्रहरीले चालेका भूमिकाहरू राम्रा छन्। त्यसको बावजुद पनि याद गर्नुहोला, त्यसको बावजुद पनि प्रहरीबाट भएका भुलचुकहरू, मिस्टेकहरू, गल्तीहरूलाई हामीले औल्याएका छौँ र हामीले के भनेका छौँ भने राज्यको जिम्मेवार निकायले कहिल्यै पनि त्यसरी वास्तवमा भन्ने भने गल्ती गर्न मिल्दैन, रियलाइज गर्नुपर्छ। र अनलाइन टेलिभिजन कर्मी साथीहरू, युट्युब कर्मी साथीहरूलाई जुन ढङ्गले अहिले दुर्व्यवहार भएको छ त्यसमा कमी आउनुपर्छ, यहाँ मात्रै होइन। हो, काम गर्दै जाँदा गल्ती हुनसक्छ, कमजोरी हुनसक्छ, तर दुईवटा कुरो त उपलब्धि भयो नि त। एउटा कुरा के हो भने यो क्यामेरा बनाइदिन्छौँ, त्यो पनि सम्पूर्ण खर्चहरू हामी बेहोर्छौँ भनेर उहाँहरूले भन्नुभएको छ। यसको निम्ति धन्यवाद दिन चाहन्छौँ। हाम्रा मित्र केसीजी माथिको एट्याक मात्रै होइन, यो समग्र चौथो अङ्गमाथिको एट्याक हो र त्यसमा म पुण्य गौतमले पनि आवाज बुलन्द गरेको छु। र मेरो भनाइ के हो भने अर्को कुरो चाहिँ गल्तीको रियलाइजेसन गर्नु सबभन्दा ठुलो कुरो हो। गल्तीको रियलाइजेसन गर्नु भनेको चाहिँ थप गल्ती म गर्दिनँ भनेर स्वीकार्नु हो। यो झन्डै एक हप्ता यताको लफडा आज अन्त्य भएको छ र जुन ढङ्गले क्यामेरा बनाइएको छ र त्यसलाई म स्वागत गर्न चाहन्छु र प्रहरी मित्रहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र अबदेखि यस्तो हुने छैन। र जहाँ अब क्राइम बिटमा रिपोर्टिङ गर्दा त जोखिम त हुन्छ, विभिन्न खालका आपराधिक घटनाहरू जो घटेका छन्, वारदातहरू भएका छन्, त्यसको विषयमा पनि हामी संवेदनशील हुनुपर्छ भन्ने पक्का हो। तर म यति कुरा भन्न चाहन्छु कि फेरि गल्ती दोहोरियो भने हामी ओठमा भोटे ताल्चा ठोक्दैनौँ, हामी फेरि आन्दोलित हुन्छौँ, यो स्पष्ट कुरा हो। तर प्रहरीले राम्रो गर्छ, राज्यले राम्रो गर्छ भने त्यसमा हामी सल्युट पनि गर्छौँ, धन्यवाद पनि दिन चाहन्छौँ। तपाईँहरू भनेको बर्दिवाल रक्षक हुनुपर्छ, बर्दिवाल रक्षकका दायित्व निर्वाह गर्नुपर्छ, मिडियालाई सम्मान गर्नुपर्छ, चौथो अङ्गसँग पानी र माछाको सम्बन्ध बनाउनुपर्छ भनेर म भन्न चाहन्छु र यही म्यासेज दिन चाहन्छु। र आगामी दिनमा यस्ता भुलचुकहरू काहीँ पनि नहोस् यही भन्न चाहन्छु। र।